Personally, I am an army and professionally, I am the senior labor officer of this province, and I am going to retire and I want to produce at least one successive plan in a year. Thank you.
किच्याएको छ, यहाँ पनि किच्याएको छ, यहाँ पनि किच्याएको छ, अनि त्यसरी यहाँ छ, यहाँ छ।
अरू त्यो केले लागेको होला?
यो punching machine, paper weight, name plate जे पायो त्यही टिपेर हाने
एउटा डट भाँचिएको छ मैले हेर्नुहोस् है,
ओठ
भाँचिएको छ।
एउटा डट हेर्नुहोस् सर।
यो यहाँ यसरी भाँचेर यो दुखेर छुनु हुँदैन। अनि यहाँ निल छ, हेर्नु, यहाँ निल पनि छ, कटेको पनि छ, यहाँ कटेको छ, यो दुखेको छ। यो बुढी औँलामाथि पेपर वेटले लागेर यो छुँदा दुख्छ, यो छुँदा दुख्छ, यहाँ रगतै फुटेर आएको थियो।
पिट गरेको अरे।
होइन, अब त्यो त उनीहरूले जेले पायो त्यसले गरे, हातले पनि गरे, हातले पनि गरे, यो औजारहरूले
ए गरे।
यो डट भाँचेको छ यहाँ हेर्नुहोस्
पनि गरे।
त्यो डट के
सर, यो सरले रातो पेनले सही गर्ने डट हो यो।
त्यो यो डट यहाँ थियो, सही गर्दै थिएँ, त्यो उनीहरूले हिर्काएकोले गर्दा त्यो भाँचिएको।
यिनीहरूले हिर्काउँदा यो माथिको भाँचिएर मुनिको भाँचिएर मैले गोजीमा भिराएको थिएँ, मेरो भेस्टै रातो उयो।
यो त मुनिको पनि भाँचिएको छ, लेख्ने पनि भाँचिएको छ। त्यसैले in the anti corruption movement of Nepal, Prem Sanjel is single man army. Personally, I am an army and professionally, I am the senior labor officer of this province, and I am going to retire and I want to produce at least one successive plan in a year. Thank you.
भएको छ र हामी सधैँ उहाँको बारेमा के हो त वास्तविकता भनेर बुझ्न आएका छौँ।
सामग्रीहरू छन्। यिनीहरूले आक्रमण गरिएको थियो प्रेम सञ्जेलमाथि।
प्रेम सर, के छ अहिलेको अवस्था तपाईँको?
अहिले म एकदम स्वस्थ आराम छु। मलाई केही कुतत्त्वहरूको उक्सावटमा आफ्नै कार्यालय सहयोगीले हिजो कुटपिट गरेका थिए, त्यसको विरुद्ध मैले जिल्ला प्रहरी कार्यालयमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्न खोजेको, त्यो दर्ता भएन र अभद्र व्यवहारको चाहिँ मुद्दा दर्ता गरेर अस्पतालबाट घाउ जाँच गरेर कानुनी प्रक्रियामा ल्याइसकेको छु र त्यो दुईजना अभद्र व्यवहार गर्नेलाई मैले हिजै पदबाट बर्खास्त गरेर वेबसाइटबाट फोटो पनि मेटाइदिइसकेको छु।
तपाईँको त्यो चोटहरू देखाइदिनुहोस् न एकचोटि तपाईँलाई।
हस्, यहाँ छ यो पेपर वेट, पन्चिङ मेसिन आदि इत्यादिले हानेको। यहाँ पनि निल, यहाँ निल छ, यहाँ काटिएको पनि छ, यहाँबाट फुटेर रगत आएको थियो, यहाँ तपाईँलाई घाउै छ। अब यो हिजोको अस्पतालमा यहाँ ओठ फुटेर यहाँ मुनिबाट अहिले पनि यो
त्यो ओठमा चाहिँ केले लागेको होला सर?
पन्चिङ मेसिनले हो।
पन्चिङ मेसिनले लागेको।
कति टाढा, कति दूरीबाट हानिएको?
यो त्यही पन्चिङ मेसिन हो सर,
म उहाँ थिएँ, उहाँ लडिरहेको थियो। यसको नाम पन्चिङ मेसिन हो, यो यसैले हानेको र म ऊ पर थिएँ, यो उहीँ लडेको थियो।
यसैले हान्नेको?
अहिले तपाईँहरूले नै उठाएर ल्याउनु भएको, हिजो प्रहरीले लडेकै ठाउँमा खिचेको थियो।
दुईजना महिला कर्मचारीले तपाईँमाथि कुटपिट गर्नुभयो।
कर्मचारीले मलाई चाहिँ यसरी यो सामानले, यो अफिसियल सामानले प्रहार गरेर कुटपिट गरेका।
यो पहिलोचोटि हो तपाईँमाथि भएको यो दुर्व्यवहार कुटपिट?
मेरो जिन्दगीमा 40 वर्षको इतिहासमा पहिलो पटक हो, त्यो पनि मैले उनीहरूलाई ड्युटी राखिदिएँ भनेर।
जस्तो नि तपाईँ त वान म्यान आर्मी हुँ म भन्नुहुन्थ्यो होइन, अब तपाईँ कर्तव्यनिष्ठ है, भ्रष्टाचार विरुद्ध तपाईँ लाग्ने व्यक्ति, तपाईँमाथि कुटपिट भइराख्दाखेरि तपाईँले चाहिँ केही गर्नु भएन?
हो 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 हो।
प्रतिकार गर्नु भएन?
म personally I am an army and professionally I am the senior labour officer of this province. र मलाई मेरो गुरुले तालिममा के सिकाएको छ भने आइमाई र हिजडामाथि हामीले हात उठाउनु हुँदैन भन्ने कसम दिलाएकोले गर्दा मैले त्यो कुटाइ खाएको हो, नत्र भने म आज जेलमा 20 वर्षलाई बस्दा 2 दिन सकिसकेको हुन्थ्यो।
जस्तै सर प्रेम सर, तपाईँले प्रतिकारमा हातै नहाले पनि प्रतिकार त अब सुरक्षित ढङ्गले पनि गर्न सकिन्छ। तपाईँ यहाँभित्र हुनुहुन्थ्यो, तपाईँ सग्लै मान्छे, तपाईँको हात खुट्टा सग्लै छन्, तपाईँ ढोका बाहिर पनि जान सक्नुहुन्थ्यो।
हो, एकदम ठिक, कस्तो राम्रो कुरा गर्नुभयो। म यहाँ घोप्टिएर 30 पेज कागजमा सही गर्दा गर्दै दुईजनाले त दुईवटा हातले हान्दाखेरि त 10 पटक प्रहार त मसँग भइगयो। त्यसपछि म जोगिएँ। त्यसपछि
कति समयसम्म चाहिँ घटना घटिरह्यो त्यसो भए?
मलाई यही कोही 7 मिनट जति भयो होला, 5 देखि 7 मिनट जति। मलाई धेरै प्रहार त म त्यही सही गर्दा घोप्टेकै ठाउँमा भइहाल्यो नि त। दुईजनाले धडाधड यही टेबलमा भएका सामान टिपेर मलाई हानेपछि त 1-2 मिनटमा नै मलाई 5, 7, 10 चोटि प्रहार भइसक्यो नि।
ठिक छ सर, अब हामी तपाईँसँग कुराकानी गर्नेछौँ होइन, हाम्रो मिडियाबाट सम्पूर्ण कुराकानी हामी प्रसारण गर्नेछौँ आज बेलुका होइन। अन्तिममा तपाईँका शुभचिन्तक जो देश विदेशमा हुनुहुन्छ उहाँहरू अहिले चिन्तित हुनुहुन्छ, जो एउटा राष्ट्रसेवक भ्रष्टाचार विरुद्धको अभियन्ता पनि भनेर तपाईँ त्यसरी पनि सबैले चिन्नुहुन्छ, तपाईँमाथि कुटपिट भएको छ, तपाईँलाई होइन, तपाईँ अहिले घाइते हुनुभएको छ होइन, यौन दुराचारको पनि आरोप लागेको छ तपाईँलाई होइन, के भन्नुहुन्छ?
कुटपिट मात्रै होइन, यौन दुराचारको समेत आरोप लगाएको छ नि।
पहिलो कुरा त मलाई म प्रति यत्रो चासो दिने विश्वमा रहने नेपाली दाजुभाइ र नेपालमा रहने दाजुभाइहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्रेम सन्जेलको 40 वर्षको इतिहासमा जिन्दगीमा काहीँ कसैले एक शब्द नभनेको मान्छेलाई अहिले ड्युटी राखो, बहिनी ज्वाइँलाई खारेज गरौँ भनेर यौन शोषणको आरोप लगाउनु त्यो सूर्य कालो छ भन्नु जस्तै हो। र मलाई त्यति प्रहार गरे, मेरो कसमले गर्दा मैले त्यो हात फर्काइनँ। तपाईँहरूको चिन्ता चासोप्रति म बहुत कृतज्ञ छु। भ्रष्टाचारी र भ्रष्टाचारलाई उन्मूलन गरौँ, शासक प्रशासकलाई सुधार गरौँ, सुधार गर्दैन भने फेरौँ, यति भन्छु।
अब आउने तपाईँका कार्यालय सहयोगीहरू, तपाईँका कर्मचारीहरू कस्तो हुनुपर्छ, कसरी ल्याउनुपर्छ, यो घटनाबाट के सिक्नुभयो?
धन्यवाद।
अन्तिम प्रश्न।
होइन, अहिले ल्याएकालाई पनि जाँच लिएर वैकल्पिकबाट आएका हुन्। एकजना चौधरीले पास गरेका थिए, उनले चाहिँ अन्त थाई पास गरेकोले उसले छोडेर कुदेकाले गर्दाखेरि आएका हुन्, छानेरै ल्याएको हो।
दर्शकवृन्द, यति बेला हामी श्रम कार्यालय विराटनगरमा छौँ र पक्कै पनि कुराकानी भइरहेको छ।
अब ल्याउँदा पनि छानेर नै ल्याउँछु, तर मान्छे चिन्नु खसी किन्नु भन्छ उखानले, यो चिन्न सकिँदो रहेछ, त्यो दुर्भाग्य हो।
यो घटनाको वास्तविकता के हो हामी यो
जस्तै सर,
हस्, यहाँलाई सबैलाई समाजको लागि धन्यवाद।
वास्तविकता हाम्रो मिडिया मार्फत देखाउनका लागि हामी आएका हौँ र
यो ज्यान मार्ने उद्योगमा चाहिँ किन दर्ता भएन केस?
त्यो अलि मुद्दा कडा पर्छ, अनि त्यो आइमाईले कुटेको ज्यान मार्ने उद्योग अलि नठानी हालौँ भन्ने जिल्ला प्रहरी कार्यालयको सोचाइ रह्यो होला।
उहाँमाथि कसरी कुटपिट भयो, त्यो घटनाको वास्तविकता के हो त्यो हामी देखाउनेछौँ। युवापन नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।
तैपनि मेरो माग त्यही हो, फेसबुकमा छँदैछ, जनअदालतमा आएकै छ, जनताकोमा आएको छ, तपाईँहरूकोमा आएको छ। सरकारी अदालतमा अभद्र व्यवहारै गए पनि मेरो दृष्टिकोणमा त्यो ज्यान मार्ने उद्योगै हो। ढोका थुनेर म माथि त्यत्रो प्रहार गरेर मेरो भइरहेको हल्का सवारी चालकलाई बाहिर खेदेर हानेको त्यो त्यसको नियत चाहिँ मेरो ज्यान मार्ने नै हो।
तपाईँलाई शङ्का लागेको ती दुईजना मात्रै हो कि अरू पनि मिलेमत्तमा हुन सक्छन् भन्ने कुरो?
होइन, उनीहरूलाई उकास्ने त उनीहरूको बहिनी ज्वाइँ भइहाल्यो, जसलाई मैले त्यसको ठिक 16 गते खारेज गरेको थिएँ। उकास्ने एकजना त उही भइहाल्यो। त्यस पछाडि यत्रा दलाल छन्, मैले तपाईँहरूलाई अस्ति नै प्रधानमन्त्रीलाई चिठी लेखेको हो कि होइन?
हजुर।
जनता दलाल कहाँ गएर सरकारी अफिसमा आउने हो भने सरकारी अफिस किन राख्नु पर्यो?
प्रेम सर, एकैछिन यो नक्सा देखेँ मैले, जब यो चुचो नक्सा आयो नि यो कार्यालयमा, यो नक्सा परिवर्तन हुँदा तपाईँलाई कति खुसी लाग्यो त्यो दिन?
हजुर, हो हो हो, मलाई बहुत खुसी लाग्यो। यो नक्सा त हामी नामर्द भएर नबनेको रहेछ, यो जग्गा हाम्रै रहेछ। हामी हाम्रो देशका शासक, हामी प्रशासकले बुझ्नुपर्ने कुरा, यो जग्गाको नक्सा पहिले पहिलेकोमा तपाईँले पैसामा हेर्नुभयो भने यही चुच्चे भएको छ, पहिले पहिलेको किताब पढ्नुभयो भने पनि यही चुच्चे छ। कुन चाहिँ शासक प्रशासकले अब
कुन चाहिँ गद्दारले हटाएछ त बिचबाट अचानक?
त्यो गद्दारले कता कुन वार्तामा गएर अनि यो हटाएको रहेछ। एक दोस्रो कुरा, सबै नक्सा भारतमा छापिन्थे, त्यसैले उसले उतैबाट मिलाएर छापेको पनि हुनसक्छ र यताका गद्दारहरूले बिकेर त्यो समर्थन गरेको पनि हुनसक्छ।
तर अहिले अझै पनि भारतले त स्वीकारिरहेको छैन नि, के होला त?
त्यस स्वागत नेपालहरूले त ग्रेटर नेपालै उठाएका छन्।
हजुर,
सुगौली सन्धि गोरासँग गरेको, भारतीयसँग गरेको होइन, गोरासँग गरेको।
खारेज हुनुपर्छ भन्ने।
गोरा त फिरङ्गी हुन्, उनीहरू गए। त्यसो हामीलाई सुगौली सन्धिको सबै जग्गा चाहियो भनेर हामीले माग्नुपर्छ भनेर स्वागत नेपालहरूले उठाएका छन्। अब यो सही सलामत यो दिने हो भने उताको कुरा कम होला, होइन भने भारतको लागि घातकै हुन्छ।
ठिक छ, कुमार सर पनि हुनुहुन्छ, जो पनि अलिकति राष्ट्रिय अभियन्ता पनि हुनुहुन्छ। के छ यो चुचो नक्साको विषयमा के भन्नुहुन्छ? आज प्रेम सन्जेलकोमा यहाँ देखिन्छ पनि।
यो अब होइन, यो नक्सा अब जस कार्यान्वयन गर्नुभयो केपी ओली सरले, उहाँलाई म विशेष धन्यवाद पनि म दिन चाहन्छु। र कार्यान्वयन गरेर मात्रै भएन क्या, जग्गा पनि फिर्ता ल्याउने कार्यान्वयन अब काम गर्नु पर्यो। र उहाँले काम गर्ने बेलामा आफ्नै पार्टीकोहरू खुट्टा तान्ने प्रविधिहरू छ। केपी ओली भन्दा अलिकति राम्रो छ भने होइन, राम्रो छ भने उहाँले त भनिसक्यो मभन्दा राम्रो छ भने जो कोही पनि छ भने आउनुहोस्, म दिनु युवामा म दिनु तयार छु भनेको छ। जे होस् यो मैले चाहिँ भने यो नक्सा मात्रै पास गरेर भएन, अब कार्यान्वयन गराउनु पनि तिर लाग्नु पर्यो र जग्गा पनि ल्याउनु पर्यो। र म त्यही हो, अब हामी सबै साथले यो नक्सामा चाहिँ हामीले साथ दिएको छौँ। आगामी दिनमा अहिलेसम्म चाहिँ राम्रो काम भएको छैन, अब राम्रो काम हुन्छ भन्ने आशामा मात्रै छौँ।
हस्
अब 2 वर्षमा हुन्छ कि भन्ने आशामा मात्रै छौँ।
हस्, धन्यवाद हजुरलाई पनि।
प्रेम सर, हजुरको कार्यकाल अब कति समयसम्म होला?
मेरो 2077 साल भरि छ, 2078 साल असार 14 गते मात्रै म हाजिर पाउँछु। अब तपाईँलाई 11 महिना पनि छैन होला।
त्यस पश्चात के गर्नु होला, केही सोच छ?
अब दुईटा कुरा छ। मैले जापानमा भिजिटिङ प्रोफेसरको जागिर लात मारेर 40 वर्ष नेपाल आमा र नेपाली जनताको सहयोग गरेँ, खस्रो बोलेँ, घुसियालाई जेल हालेँ, भ्रष्टाचारीलाई जेल हालेँ, बडे बडे प्रशासकहरूको लाधी भुँडी फर्काएँ। मेरो बाउले 30 वर्ष यो देशको लागि लड अनि जहाँ जानु छ जहाँ भनेको थियो, 40 वर्ष पुऱ्याइदिएँ। अब त्यस पछाडि म उतै पढाउन जान पनि सक्छु, मलाई इच्छा लाग्यो भने मेरो जागिर त्यहाँ छँदैछ, अनि लागेन भने अनि जागिर छोडेपछि त सबै ढोका खुल्लै हुन्छन्।
अरू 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 डोर पनि हुन्छन्। अहिले मैले अरू डोर भन्यो भने पातकी रहेछ भन्छन् यहाँ, फेरि तपाईँहरूको टिभीलाई पनि पातकी भन्छन्। त्यस कारणले नेपालमा अरू पनि काम छ, त्यो काममा प्रेम सन्जेल आउन सक्छ, सावधान पनि भन्न चाहन्छु।
हस् हस् हस्, यति भन्दै हामी
हजुरले यस कार्यकालभरिमा गर्दा गर्दै अलिकति समय रहेको भए चाहिँ यो चाहिँ गर्थेँ मैले भन्ने खालको केही कुराहरू छुटे त?
थुप्रै छुट्यो नि। सबैभन्दा गतिलो चाहिँ हर एक कार्यालयमा म सरुवा भएर जाँदा हर एक प्रेम सन्जेल बनाएर जानु पर्थ्यो। मैले कति ठाउँ सकिनँ, भएका पनि त्यसरी सकिनँ।
त्यो सक्नु भएन, चाहँदै चाहँदै सक्नु भएन कि चाहनै भएन?
होइन, मैले चाहेँ नि, मैले हेर म पनि घाँस खान्न, बाँस खान्न, भातै खान्छु, गुन्द्रुक खान्छु होला, मासु खान्न होला, म बाँचेकै छु 40 वर्ष, म यही जागिरमा छु। मैले कसैको केही खाएको छ भने केपी ओली सहितका सबै जनता 3 करोड आओ मसँग हिसाब माग्न भनेको छु, त पनि त्यस्तै भएर निस्किन भनेर म मेरामा भएका सबै स्टाफलाई 150 मान्छे भएको शान्ति मन्त्रालयदेखि लिएर गएर यो 14 जना भएको अफिससम्ममा म सबैलाई सिकाउँछु, सबैलाई आँट हिम्मत राख्न सिकाउँछु। तर कति ठाउँमा बनाउन सकेँ, कति ठाउँमा सकिनँ। एउटा एउटा अफिसमा मैले 40 वर्षमा जागिर खाँदाखेरि त्यो एकजना प्रेम सन्जेल बनाउन सकेको भए अहिले देश हल्लाउने मान्छे हुन्थे। अब कतिजना भएका छन्, कतिजना भएका छैनन्, कति बनाउन सके कति बनाउन सकिनँ, त्यो मलाई ठुलो पश्चाताप लागेको छ।
त्यस मानेमा तपाईँ आफूलाई असफल मान्नुहुन्छ?
असफलै त नभनौँ, तर पूर्ण सफल पनि होइन, पूर्ण सफल पनि भइनँ। कसैले म हुन्जेली प्रेम सन्जेल बने, म हिँडेपछि फेरि पुरानैमा फर्केँ। कसैले चाकडी चाप्लुसी चाचु गर्नलाई प्रेम सन्जेल हुँ भने अनि त्यो काम गर्ने बेलामा त्यो गरेन। कतिले हाम्रो देशमा त साथी 3 खालका हुन्छन्, असली साथी,